हजुर, स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम रनमाया तामाङ, घर ताप्लेजुङ।
तपाईँहरू यहाँ आन्दोलन गरिराख्नु भएको छ, यो आन्दोलन के को लागि?
यो आन्दोलन विगत 9 महिनादेखि हामीले गर्दै आएको हो। हजुरहरूले पहिला थाहा पाउनु पनि भएको होला होइन। तर बिचमा हाम्रो जेनजी प्रोटेस्ट पनि भयो, त्यस पछाडि हाम्रो बिचमा अस्थायी सरकार पनि आउनुभयो, त्यसमा पनि हामीले हाम्रो मागहरू राख्यौँ, त्यो बिचमा पनि फेरि पनि आन्दोलन गऱ्यौँ र त्यस पछाडि फेरि इलेक्सन हुने भयो। हाम्रो जेनजी पछाडि इलेक्सन हुन्छ भनेर अब हामीले नयाँ सरकार ल्याउनुपर्छ र हाम्रो आवाजहरू सुन्नुहुन्छ। हामी जस्तो बेरोजगारीहरूलाई एउटा बाटोबाट अथवा कुनै ठाउँबाट उहाँहरूले भोलि हाम्रो लागि राम्रो गर्नुहुन्छ, भविष्यमा राम्रो हुन्छ, हाम्रो देश एकदम तहस नहस भयो भन्ने तरिकाले फेरि हामीले प्रोटेस्ट गरेर पछाडि इलेक्सनभन्दा अगाडि रोकेको थियौँ होइन। अनि त्यस पछाडि नयाँ सरकार आउनुभयो, नयाँ सरकार गठन भयो। त्यस पछाडि नयाँ सरकार गठन भइसकेपछि चाहिँ हामीले हरेक ठाउँमा हरेक विभागमा यो हाम्रो इपिएस सम्बन्धी जुन जुन विभागहरू छ र हाम्रो नयाँ सरकार बन्नु भएको छ त्यसको सम्बन्धित ठाउँहरूमा चाहिँ हाम्रो मागहरू सबै पुर्यायौँ। तर त्यो पुर्याइसकेपछि पनि उहाँहरूले यो कुरा हुन्छ या हुँदैन भन्ने कुरा पनि अहिलेसम्म दिन सक्नु भएन होइन। त्योभन्दा अगाडिको सरकारबाट त गर्नु सक्नु भएन। र त्यस पछाडि जेनजी प्रोटेस्टपछि आएको सरकारले हाम्रोमा कुरा गरिदिनुहुन्छ भन्ने एउटा आशा बोकेको थियौँ। र
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ अब हामी जति पनि पीडित छौँ त्यो सबैजनालाई कोरिया जाने ग्यारेन्टी हुनुपर्छ, सुनिश्चित गर्नुपर्छ भन्ने हो।
के कारणले तपाईँहरूलाई लानु भएन? जसरी तपाईँले सबै परीक्षाहरू पास गर्नुभयो, भाषा गर्नुभयो, त्यसपछि प्र्याक्टिकल पनि गर्नुभयो, के कारणले चाहिँ तपाईँलाई त्यहाँ चाहिँ भनौँ लान असफल भयो होला, किन नलगेको होला?
अब विगतको 9 महिनादेखि अहिलेसम्म आउँदाखेरि एउटा हामीले अनुसन्धानै जस्तो गरेर आउँदै गर्दाखेरि चाहिँ हाम्रो अनुसन्धान हाम्रो ऊबाट हेर्दाखेरि चाहिँ हामी किन पीडित भयो, के कारणले जान पाएनौँ भन्दै खोज्दै जाँदाखेरि चाहिँ यो इपिएस सिस्टम त एउटा G2G सिस्टमबाट हाम्रो नेपालको गरिब नागरिकको लागि कोरियाले दिएको एउटा रोजगार थियो र त्यसमा हामी पारदर्शी छ भनेर एउटा विश्वास गरेर पास गरेपछि पनि बसेका थियौँ। र पछि हामीले यो आन्दोलन सुरु गरेपछि चाहिँ के भइदियो भने यसरी हाम्रो फाइल नै एकचोटि पनि कम्पनीमा नगएपछि हामी आन्दोलन गर्न बाध्य भयौँ होइन। अनि त्यस पछाडि हामीले यो कुरा खोज्दै आउँदाखेरि चाहिँ यो इपिएस सिस्टम त जे होस् एउटा पारदर्शी छ, G2G हो मान्छौँ, तर सिस्टमभित्र पनि के रहेछ भने अलिकति चलखेलहरू भयो यताउता भएर हामीलाई यस्तो जे होस् हामी जुन
चलखेल चाहिँ कसले गर्यो?
चलखेल अब इपिएस कार्यालय अथवा एचआरडीको कर्मचारीहरू उहाँहरूको हामीले थोरै एभिडेन्सहरू पनि पाएको छौँ। त्यही कुरा पनि हाम्रो सरकारको टेबलमा पुग्यो, हाम्रो बालेन शाह मन्त्रीज्यूको टेबलमा पनि पुग्यो। त्यस पछाडि त्यहाँ पुगेर फर्केर आइसकेपछि उहाँहरू सबै साइलेन्ट भइदिनु भयो होइन।
चलखेल चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई? के को चलखेल? पैसाको चलखेल हो कि आफ्नो मान्छे पठाउनलाई चलखेल हो कि किन चलखेल हो?
यहाँ चलखेल पैसाको पनि भएको छ र नाताको पनि भएको छ, नाता सम्बन्धको पनि। जो जो नातामा जोडिनु भएको छ र जो जोसँग पैसा छ उहाँहरू जानु पाउनु भएको छ। जसरी नेपाल सरकारले त एक G2G मार्फत हाम्रो नेपालको गरिब जनताहरू चाहिँ अब कोरिया जानु पाउनुपर्छ भनेर ल्याउनु भएको थियो इपिएस सिस्टम। त्यहाँभित्र त जुन धनी छ उनीहरू जान पायो र जसको नाता छ उनीहरू मात्रै जान पायो। यो कुरामा चाहिँ के भन्छ भने हाम्रो फाइल एकचोटि पनि कम्पनीमा नपुग्दाखेरि जो जो अहिले कोरियामा चलखेल गरेर जानेछ उनीहरूको फाइल भनेको 102 पटक 103 पटकसम्म पुगेको छ। ताकि यो सिस्टममा एउटा के छ भने एकजना कामदार चाहियो भने साहुले 3 जनाको फाइल लिन्छ र एकजना चुज गर्छ। त्यो चुज गर्ने क्रममा चाहिँ हामी सँगै पास भएको साथीहरू 4000 या 5000 गयो होला, हामीले अनुमान लगाउन सक्छौँ। तर हामीलाई 12,000 पास गरेको भए तापनि त्यही हिसाबले क्यालकुलेसन गर्ने हो भने त 12,000को फाइल किन गएन, हामी अधिकांशको जिरोमा किन सकियो भनेर हाम्रो क्वेसन यहाँ छ।
अब यो माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ यहाँहरू? आन्दोलन थप चर्काउनुहुन्छ?
अब आन्दोलन थप चर्काउनुहुन्छ भन्नुहुन्छ भने विगतको टाइमदेखि लगातार गर्दै आएर फेरि कन्टिन्यू गर्नु परेपछि एउटा आन्दोलनले के रूप लिन्छ, के गर्छ भन्ने कुरा विगतको समयहरूमा पनि हजुरहरूले हेर्दै आउनुभएको होला। एउटा हामी त एउटा भोको छौँ, पीडामा छौँ, त्यो पीडा कसरी बोल्छ होइन, कसरी अगाडि जाने। एनी how हामीलाई त कोरिया जाऊ, किनभने धेरै वर्ष भयो यो हाम्रो कोरिया भाषा पास गर्नुको लागि त एउटा नेपालमा भएको लोकसेवाभन्दा धेरै गाह्रो।
कति कति वर्ष हुनुभयो तपाईँले पास गर्नुभएको?
मैले पास गरेको 2022मा पास गरेको, 23को रोस्टरमा चढाएको, त्यस पछाडि कुर्दै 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 भर्खर हिजो अस्ति भर्खर मात्रै डेट सकियो। यसैमा कुरेर पनि
यसको 2 वर्ष हुन्छ यसको?
हजुर, रोस्टर अवधि 2 वर्ष हुन्छ।
जाँच पास गरिसकेपछि 2 वर्षभित्रमा जानु पर्यो।
हजुर, जाँच पास गरिसकेपछि पनि स्किल टेस्ट भन्ने हुन्छ, त्यो पास गर्नुपर्छ। अनि स्वास्थ्य परीक्षण हुन्छ, त्यस पछाडि हाम्रो पुलिस रिपोर्टहरू पनि सबै क्लियर भएर आइसकेपछि अनि त्यस पछाडि उहाँ गएर हाम्रो फाइल एप्रुभ हुन्छ, त्यस पछाडि मात्रै 2 वर्ष काउन्ट हुन्छ, त्यो अगाडिको समय गनिँदैन।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।